1 गतेदेखि निषेधाज्ञा खुकुलो बनाउन विभिन्न क्षेत्रका प्रतिनिधिहरूले जोड़ दिएका छन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा लागू भएको 43 दिन पुगेको छ। यस्तै अरू जिल्लामा पनि पूर्ण तथा आंशिक निषेधाज्ञा छ। निषेधाज्ञाका कारण कोरोना संक्रमण दरमा कमी आए पनि जनजीवन ठप्प भएको भन्दै उनीहरूले खुकुलो बनाउनु पर्नेमा जोड़ दिएका हुन्। स्वास्थ्य सावधानी अपनाउँदै व्यापार, पर्यटन तथा सेवा क्षेत्र सञ्चालन गर्दा जनजीवन सहज हुने विभिन्न क्षेत्रका पेशा व्यवसायी र प्रतिनिधिहरूको भनाइ छ। काठमाडौँ उपत्यका नगरपालिका फोरमका अध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले उपत्यका भित्रने र बाहिरिने नाकामा थप कडाई गरेर उपत्यकाभित्रको जनजीवन चलायमान बनाउनु पर्ने बताउनुभयो। एकैपटक नभई चरणबद्ध रूपमा निषेधाज्ञा खुकुलो बनाउँदै लैजान सकिने मेयर शाक्यको भनाइ छ। यस्तै उपभोक्ता अधिकार कर्मी प्रेमलाल महर्जनले स्वास्थ्य मापदण्ड पालना गराउँदै उपभोग्य वस्तुको पसल खोल्नु पर्नेमा जोड़ दिनुभयो। खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्रमान बज्राचार्यले व्यापार व्यवसायमा गाह्रो परेको तथा निम्न आय भएका मानिसहरूलाई जीवन निर्वाहमा नै कठिन भएकोले सरकारले सोच विचार गरी निषेधाज्ञा खुकुलो पार्नुपर्ने बताउनुभयो। होटल संघ नेपालका उपाध्यक्ष विनायक शाहले स्वास्थ्यका मापदण्ड पालना गराएर व्यवसाय सञ्चालन गर्न दिनुपर्ने बताउनुभयो। त्यस्तै विभिन्न मन्त्रालयबीच स्पष्ट नीति र समन्वय नभएको भन्दै उहाँले सरकारको स्पष्ट नीति आउनुपर्नेमा जोड़ दिनुभयो। वायु सेवा सञ्चालक संघका प्रथम उपाध्यक्ष अनुज रिमालले अर्थतन्त्रलाई चलायमान बनाउन वायु सेवालाई सञ्चालन गर्नुपर्ने बताउनुभयो। पर्यटन व्यवसायी सुदर्शन नेपालले पर्यटन क्षेत्रका व्यवसायी र मजदुरले कोरोना विरुद्धको दुवै मात्रा खोप पाइसकेको अवस्थामा व्यवसायलाई सञ्चालन गर्न दिनुपर्ने बताउनुभयो।